यो साँप चाहिँ फर्स्टमा कसले देखेको?
दाउरा।
शैलीले?
मैले।
आम्मामा।
कोब्रा।
यो देख्दै हुनुहुन्छ है
गर्मी छ नि, निक्लियो क्या सर्प।
अहिले फुलेछ।
मुनि गर्मी भयो क्या, निस्क्यो क्या।
यो स्पेक्टेकल कोब्रा हो।
स्नेक।
उसलाई चोट लाग्दा मात्रै छुङ्ने हो नि त, यस्तो साँपले पनि चोट लागेन छुँदैन।
ल, काम भइहाल्छ।
अहिले मङ्गलबारेमा साँप निस्क्यो भनेर मलाई बोलायो, म जहाँ कहाँनिर?
यो ठ्याक्कै बेडको उतापट्टि।
घरभित्रै?
घरभित्रै त।
घरभित्रै पो?
घरभित्रै छ नि, त्यही भएर त नि।
बाउला उता भित्र जानु।
सिरानीमा? ए, यो चाहिँ
यता आउनु बुवा।
कहाँनिर चाहिँ हो?
उता उतापट्टि।
यता भित्र मात्रै?
होइन, हो त, यही बेडको उता चेपमा।
बत्ती यति नै हो। ए, यो झ्याल खोलिदिनु न, टर्च बाल्नु त। यो यसले अलिकति घुसार्नु न उता, तान्नु त। यो पलङ तान्ने हो नि त। यो हटाउनु न।
होइन, उयो के अरे खाएको छ क्या मुसा कि के, त्यही भएर।
खाएको छ, खाएको छ, थाहा छ मलाई। हेरेँ, छ, भित्रै छ। यसले अलिक उता भित्रपट्टि गर्नु ल।
त्यो सबै निकाल्नुपर्छ त।
साइली यो तानिदिनु न त भित्रपट्टि।
यो जुरुक्क बोकेर ल्याउनु त, म एकपट्टि बोक्छु, तपाईँ एकपट्टि बोक्नु। सरी, छ्या।
भारी छैन हौ यता।
यो पलङ तान्ने हो क्या। ल, कोब्रा पर्छ यार।
कोब्रा हो, कोब्रा हो, कोब्रा। कत्रो मुसा खाएछ है। बत्तीले गर्दा।
कोब्रा गोमन ल यो।
गोमन हो,
गोमन हो।
गोमन।
गोमन होइन त यो?
गोमन हो, गोमन।
ऊ माथि हेर्नु न उयो।
यो गोमन हो नि, हेर न।
माथि।
के खाएछ यसले? यो क्लोज खिच्नु ल यसले।
गोमनको बच्चा।
हिँड्नै सक्दैन यो त्यति।
कस्तो?
त्यत्रो त्यस्तो त छालै फुट्ने गरेको खाएको।
हिँड्नै नसक्ने भएछ।
यस्तो त फेरि कडा हुन्छ नि सानो त।
अनि केमा चाहिँ हान्नु त नि?
ल यो कहाँ टाउको मार्ने होइन नि। बच्चा हो यो।
गोमनै रहेछ नि त।
गोमन यो मुसा चाहिँ के छ यसको भुँडीमा?
होइन, अनि
यसले मुसा सिँगै खाएको थियो क्या।
अनि यो बच्चा यता बच्चा यो काटेको छ भने त फेरि गाह्रो पर्छ त है।
यो बच्चै त हो यो।
होइन हो कि तर काटेको छ भने त फेरि गाह्रो।
यत्रो साँपले यत्रो खाएछ के?
यो तपाईँले देख्दै हुनुहुन्छ, यो स्पेक्टेकल कोब्रा हो। अब भर्खर यो गुफादेखि निस्केको यो अहिले यो टन्नै के खाएको छ, के खानेकुरा टन्नै खाएको छ यसले।
मुसै खाएको होला।
यो कोब्रा पनि धेरै प्रकारको हुन्छ। कोब्रा अब यो मोनोटेकल, spectacle, spitting cobra, king cobra होइन।
यसले एकछिन यसो चलायो भने ओकल्छ नि यो।
अहिले यो उकाल्न आँटेको छ।
ओकल्छ।
उकालो भन्दा भाग्छ होला है।
फिलिली कुद्छ नि।
अहिले
ओकल्छ क्या यसले।
यो मेरो झोला दिनु न, कहाँ पो राखेको छु होला? यहाँ छ हौ। ल, झोला कहाँ खसेछ क्या हौ?
झोला त अहिले दुईवटा डन्ठा मात्रै ल्याउनु भएको थियो त। यो झोला थिएन।
झोला ल्याउनु भएको थिएन यो?
झोला यसो बाँधेको त थिएन नि।
थिएन, यही दुईवटा
कहाँ खसेछ झोला यार?
सिमेन्टीको बोरा।
एउटा बोरा हेरिदिनु सकिँदैन।
सिमेन्टीको बोरा हुन्छ नि होइन?
हुन्छ।
सिमेन्टीको बोरा हेर्नु।
यसमा हुँदैन दाजु, हेर्नु त।
कुनमा?
हुन्छ, ए, त्यसमा त हुँदैन हौ।
सिमेन्टीको बोरा चाहिन्छ त।
त्यस्तोमा त ठुङ्छ हौ।
हुन्छ, त्यसमा पनि हुन्छ। सिमेन्टको बोरा दिनु न।
यसमा मर्दैन?
मर्दैन।
काठमा दाजु त्यसलाई बोरा। आयो।
बाँधिदिउँ न।
यतिमा ढुक्क भयो भने हौ, नभए त कहाँ त्यो आँखामा घुम्या।
यो साँप चाहिँ फर्स्टमा कसले देखेको? शैलीले? आम्मामा। अलिकति घर नि यस्तो यस्तो के के कच्चा मच्चा नराख्नु क्या, यसमा के आइबस्छ। फेरि यो साँपहरू नि यो फिनेल छर्कँदा, मट्टीतेल छर्किँदा, डिजेल छर्किँदा यो यिनीहरूले एफेक्ट हुँदैन।
भाग्दो रहेछ।
लसुनले।
यो कोब्रा भनेको नि यो गोमनहरू भयो, करेतहरू भयो, करेत नि धेरै प्रकारको करेतहरू हुन्छ।
छर्केको नि हामीले।
यो कमन करेतहरू भयो, यिनीहरू धामनहरू भयो, यिनीहरू छर्काउँदा केही फरक पर्दैन तिनीहरूलाई, किनभने हाम्रो गन्ध मन पराउँछ तिनीहरूलाई, हाम्रो सास मन पराउँछ, हामीले खाएको लाएको मन पराउँछ यिनीहरूले, त्यस्तो गन्ध मन पराउँछ, झन् राम्रो हुन्छ उसलाई यिनीहरूलाई। अब यो लसुनहरू भयो, यो अरू यो फिनलहरू भयो नि, यो टाढा टाढा बस्नेहरूलाई हो, त्यो त घर छेउमै आउँदैन, तिनीहरूको लागि मात्र हो।
यिनीहरू खालि घरमा।
यिनीहरूको घरको छेउछाउ मात्र बस्छ, घरको छेउ, पालीको छेउ, यस्तो गोठ छेउ, यस्तो कचरमचर थुपारेकोमा घरको मान्छेकोलाई यसो घरको सुङ मनपर्छ क्या, गन्ध मन पराउँछ घरको मान्छेको। यो सर्प पनि दुई प्रकारको हुन्छ नि त, एउटा मान्छेको गन्ध मन पराउने र गन्ध मन नपराउने।
बाँधिदिनु त फेरि।
यो फिनल सर्काउँदा केही फरक पर्दैन, अलिक सरसफाइ चाहिँ राख्नुपर्छ। यो खाट एकै ठाउँ राखिराख्यो भने त्यहाँनिर बासै बस्छ यिनीहरू, सार्दै गर्नुपर्छ, त्यसले गर्दा खाटहरू सार्नुपर्छ।
साह्रो त अस्ति यता थियो, यता सारेको नि।
धन्न देखेछ।
त्यो कोब्राले त स्यासै परेन त खतम हुन्छ त नि।
होइन दिदीले दिदी साइली हेर्दा सर्प भन्नु भने यसो हेर्दा त यस्तो
यसको
धन्न तिखा रहेछन्।
आँखा होइन दिदीले नि।
यसले टोक्यो भने नि मान्छे आधा घन्टा हो, आधा घन्टादेखि 1 घन्टा,
अनि बुवालाई फेरि बाहिर निक्ल्नु मरै मानेको अब।
आधा घन्टा
होइन, यो नखाएको भए चाहिँ कहाँ कहाँ पुग्थ्यो यो साँप?
पुग्थ्यो।
जान्थ्यो।
यो खाएर चल्न सकेन।
होइन, यस्तो हुन्छ नि साँपहरू फेरि नि हामीले चलाइबस्यो भने ढाङढाङ ढुङ्ढुङ यसो गरिबस्यो भने एकै ठाउँ बसिबस्छ, शान्ति शान्त भयो कि स्वात्त बोकेर भागिहाल्छ साँप, त्यस्तो खालको बाटो हुन्छ।
मान्छेले रुङ्दा चाहिँ है।
किनभने
यो खेदाउनुको लागि चाहिँ के लाउनु पर्छ सर यसलाई?
अलिक खेदाउनु त यसले त खेदाउनै सक्दैन नि,
होइन, घरमा पस्दाखेरि नि अब यस्तो नआउने साँप नआउने यस्तो साँप।
साँप नआउने त के गर्न सक्दैन नि, त्यो साँप तै बस्छ नि। यिनीहरूलाई मान्छेको गन्ध मन पराउने हो, मान्छेको हाउभाउ मन पराउने हो, मान्छेको सासहरू हाउभाउ मन, मान्छेको जहाँ बस्छ त्यहाँ मन त्यस्तो मन पराउने हो, तिनीहरूले कोही बाटै छैन नि।
हाम्रो त झन् 6 वर्षको
कता कता?
त्यो हामीले यसो रेखदेख मात्र गर्नु पऱ्यो, सरसफाइ रेखदेख रुमहरू रेखदेख।
आँखै
उजाला खोलेर।
ल ल ल ल धन्यवाद आज तपाईँहरूलाई, ल धन्यवाद।
हामी त डर।